To be continue, sir.
Okay, pin गर्नु होला।
25, 25 पुग्नुभयो। ओके।
ल, फेरि पनि pin, you can pin it.
Yes, sir.
जस्तो मैले पानी पिइरहेको छु, ड्रिङ्कको रूपहरू, drink, forms of drink, DRINK drink, verb 1, verb 2 DRINK drunk, drank, drank, drunk, DRINKING
Drink, drink,
Drinking,
drink, drugs,
DRINKS drinks,
drink,
drinks,
DRINKS drinks गरेर ड्रिङ्कको रूपहरू। Okay, there are five forms of drink. कतिवटा रूपहरू भयो?
पाँचवटा sir.
Drink, drank, drunk,
Drinking,
Drinking, drinks, drinks,
drink र ड्रिङ्कको रूपहरू पाँचवटा भयो। ड्रिङ्कको रूपहरू पाँचवटा हुनुभयो। त्यसै गरी अब here I, मैले भन्दा सब्जेक्ट चाहियो। नम्बर वानमा हामीलाई सब्जेक्ट, कर्ता, जसले काम गर्छ।
I,
ओके, कर्ता भनेको जसले काम गर्छ, I.
I.
त्यसपछि हामीलाई हेल्पिङ भर्ब। यो हेल्पिङ भर्ब कहाँनिर हुन्छ? What is helping verb? यो सेन्टेन्सको, हाम्रो नेपाली वाक्यको अन्त्यमा हुन्छ है त। हेल्पिङ भर्ब Nepali वाक्य, नेपाली सेन्टेन्स भनौँ, नेपाली ल्याङ्ग्वेजको सेन्टेन्सको अन्त्यमा हुन्छ।
Is
जस्तो मैले पिइरहेको छु, छु। यो हेल्पिङ भर्बलाई हामीले सहायक क्रियालाई समय पनि भन्छौँ हामी है त। सहायक क्रिया भनेको यो हेल्पिङ भर्बलाई अर्को शब्दमा भन्दा समय भन्न सक्छौँ, टाइम। जस्तो पिइरहेको छु भन्दा, छु भन्दा एम लाग्छ, एम लाग्छ। यो एम भनेको समय, हेल्पिङ भर्ब। त्यसपछि अब हामीले मेन भर्ब, हेल्पिङ भर्ब पछि त मेन भर्ब कहाँनिर हुन्छ यो?
Drinking.
Drinking,
पिइरहेको, drink, DRINKING, drinking.
Drinking,
Then object भनेको कर्म, जसमाथि काम हुन्छ, पानी, वाटर अब्जेक्ट भयो।
water, पानी, वाटर,
यसरी आई जसले काम गर्छ, मैले भन्दा यो सब्जेक्ट अथवा यसलाई छोटकरीमा एस मात्रै भन्न सक्छौँ।
Drinking.
एम यो helping verb, HV, helping verb HV, drinking main verb, drinking main verb क्रिया र वाटर अब्जेक्ट, यसलाई भन्छ object.
Main verb, object,
यसरी सेन्टेन्स नम्बर सेकेन्डमा जाँदा मैले पानी पिइरहेको छु, what are you drinking लाई हामीले मैले पानी पिइरहेको छु भन्दा, मैले भन्दा I subject, छु भन्दा एम हेल्पिङ भर्ब लाग्छ, पिइरहेको ड्रिङ्किङ यसलाई भन्छ मेन भर्ब, पानी जसमाथि काम हुन्छ, पिउने काम कसमाथि भएको छ? पानीमाथि भएको छ। सो वाटर अब्जेक्ट। हामीले subject, helping verb, main verb, object.
Object.
यसरी यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो मैले भन्ने शब्द सब्जेक्ट हो। हो, मैले अब नेपालीमा भन्दा यो मैले भनेको यो सब्जेक्ट भयो है त, सब्जेक्ट सुरुमा हुन्छ। त्यसै गरी हेल्पिङ भर्ब भनेको छु भनेको यो हेल्पिङ भर्ब हो।
Is are.
समय, हामीले समय खोज्नु पर्यो नि। जस्तो यहाँ समय सूचक शब्द कुन हो? मैले समय होइन, पानी पनि समय होइन, पिइरहेको पनि समय होइन, छु भनेको समय होइन। छु, पिइरहेको छु, पिइरहेको थिएँ, पिइरहेको हुनेछु। जस्तो छु भन्यो भने प्रेजेन्ट हुन्छ, थिएँ भन्दा पास्ट, हुनेछु भन्दा फ्युचर हुन्छ समय होइन। प्रेजेन्ट भनेको वर्तमान, पास्ट भनेको विगत, भूत, फ्युचर भनेको भविष्य। सो छु, थिएँ, हुनेछु, यो समय सूचक शब्द जहिले पनि अन्त्यमा, हेल्पिङ भर्ब अन्त्यमा हुन्छ। जस्तो आई, मैले, यो भनेको काम गर्ने व्यक्ति, सब्जेक्ट, कर्ता। कर्ता भनेको जसले काम गर्छ, यो सुरुमा हुन्छ। उनीहरूको भाषामा पनि सुरुमा हुन्छ, हाम्रो भाषामा पनि यो काम गर्ने सुरुमै हुन्छ।
सुरुमै हुन्छ।
त्यसपछि उनीहरूले समयलाई प्राथमिकता दिन्छन्, हामीले समयलाई अन्त्यमा फाल्छौँ। मैले पानी पिइरहेको छु, हेल्पिङ भर्बलाई हामीले हाम्रो भाषामा अन्त्यमा हुन्छ।
उनीहरूले समयलाई सधैँ आफू व्यक्तिभन्दा पछाडि समयलाई प्राथमिकता दिन्छन्। सायद समयलाई प्राथमिकता दिएको कारणले गर्दा उनीहरू बढी विकसित भएको होला, किनभने यो ल्याङ्ग्वेजमा पनि उनीहरूले समयलाई प्राथमिकता दिन्छ। त्यसपछि समयपछि उनीहरूले कामलाई प्राथमिकता दिन्छन्, क्रियाकलापलाई प्राथमिकता दिन्छन्। उनीहरूले समयलाई ल्याउँछन्। I'm भयो, जस्तो ही भएको भए इज हुन्थ्यो, दे भएको भए आर हुन्थ्यो, हो। आईसँग एम भयो, हिसँग is, देसँग आर हुन्छ। त्यसपछि पिरहेको भन्ने हो, यो चाहिँ मेन भर्ब हो। हाम्रो नेपाली भाषामा मेन भर्ब भन्छौँ हामी यसलाई। पिरहेको, कुनै काम कसैले गरिरहेको, पिउँछ। जस्तो मेन भर्ब यहाँ दियो, ड्रिङ्क भनेको पिउनु, ड्राङ्क पियो, ड्रङ्क पिएको, ड्रिङ्किङ पिरहेको, ड्रिङ्क्स पिउँछ। यसरी मेन भर्बको पाँचवटा रूपहरू हुन्छ। हेल्पिङ भर्बको पाँचवटा रूपहरू नहुन पनि सक्छ, होइन? जस्तो कतिपय स्याल, will, should, would यिनीहरूको त हुँदैन नि पाँचवटा रूप, can, could यिनीहरूको पाँचवटा रूप हुँदैन, तर मेन भर्बको चाहिँ पाँचवटा रूप हुन्छ। Drink, drank, drunk, drinking, drinks. Okay, five forms हुन्छ। त्यसपछि मेन भर्ब पछि जसमाथि काम हुन्छ नि, यसलाई अब्जेक्ट भन्ने हो। यहाँ पानी के हो? अब्जेक्ट हो नि त। पानी भन्ने शब्द अब्जेक्ट हो, यो नम्बर 4। त्यस कारणले यो अब्जेक्ट अन्त्यमा जान्छ। सुरुमा व्यक्ति, समय, क्रियाकलाप र अर्को कर्म, अब्जेक्ट, सब्जेक्ट कर्ता, त्यसपछि हेल्पिङ भर्ब समय सहायक क्रिया, मेन भर्ब मुख्य क्रिया र अन्त्यमा वाटर। योबाट भइरहेको हुन्छ। त्यस कारणले हामीले what are you drinking भन्दा I am drinking water.
Water.
ल, अब हामीले दुईवटा क्वेसन बनाउन जान्यौँ अहिलेसम्म हो प्रेजेन्ट टेन्सको।
What are you
एउटा के? What do you question.
What do you
You, what do you drink, तपाईँ के पिउनुहुन्छ। What do you eat, तपाईँ के खानुहुन्छ। What do you play, तपाईँ के खेल्नुहुन्छ। What do you LERN learn, तपाईँ के सिक्नुहुन्छ।
Learn.
What do you read, तपाईँ के पढ्नुहुन्छ। What do you write, तपाईँ के लेख्नुहुन्छ। एउटा what do you question. अर्को कुन क्वेसन बनाउन सिक्यौँ त हामीले? सिक्छौँ अब what are you, what are you question.
What are you? What are you?
What are you doing?
तर यहाँ what are you भनेपछि ड्रिङ्क भन्ने हो त?
Drinking.
होइन।
Before.
What are you drinking.
Drinking.
त्यसै गरेर हजुरहरूले भने जस्तै what are you What are you doing, तपाईँले के गरिरहनु भएको छ।
What are you doing? What are you playing?
Learning.
Playing.
What are you playing. हेर्नुहोस् है, दुईटा क्वेसन हामीले प्रेजेन्ट वर्तमान समयमा है, प्रेजेन्टमा दुईटा क्वेसन बनाउन अब सक्नु पर्यो, होइन?
Yes, okay, sir.
ल, what do you drink भनेको तपाईँ के पिउनुहुन्छ भने जस्तै what do you do, तपाईँ के गर्नुहुन्छ। What do you read, तपाईँ के पढ्नुहुन्छ। त्यसरी अब what are you question पनि बनाउन जान्नु पर्यो कसैसँग प्रत्यक्ष रूपले।
What are you doing?
What are you. अब यहाँ जस्तो अब यहाँ युबाट मात्रै क्वेसन बनाउन अहिले हामीले प्र्याक्टिस गरौँ, किनभने बोल्दाखेरि त आम्ने सामने बोल्दाखेरि यु भनेर सम्बोधन गरिन्छ। कसैको बारेमा कुरा गर्नुपर्दा त कहिलेकाहीँ अब what do you drink, तपाईँ के पिउनुहुन्छ भन्दा पो what do you drink. कहिलेकाहीँ के भन्नु पर्ला? रामले के पिउँछ भन्नु पर्ला नि त। रामले के पिउँछ, रामले के पिउँछ भन्दा के भन्ने त ल? तपाईँ के पिउनुहुन्छ भन्दा त what do you drink, very easy.
What does Ram drink?
अब त्यहाँनिर अलिकति डुलाई डज गर्नुपर्छ। What does Ram drink?
Drink.
Drink.
यहाँनिर ख्याल गर्नुपर्ने हुन्छ। यो युको ठाउँमा I, we, you, they, I, we, you, they यो छ भने मात्रै के गर्ने हो?
Do.
Do गर्ने।
Do.
है, आईसँग डु गर्ने हो। जस्तो what do I drink, what do we drink, what do you drink, होइन? What होइन, what do they
What do
What they drink?
drink गर्ने। यो I, we, you, देसँग do गर्ने। अब he, C, it छ, he, C, it छ भने यहाँ डुले काम गर्छ त अब?
Are.
यहाँनिर फेरि डज चाहिन्छ।
Does.
यो पनि हामीले ख्याल गर्नु पर्यो। जस्तो यहाँ युको ठाउँमा ही आयो ल, उसले के पिउँछ भन्नु पर्यो भने what does he drink भन्नुपर्छ।
He drink.
है, यो पनि एकदम गम्भीर छ कुरा। सधैँ डुले काम गर्दैन। सी छ, उनी भन्नु पर्यो।
What does she drink लगाउनु, डज लाग्छ यहाँ, डुको ठाउँमा does, we should use does. It छ भने what does it drink? जस्तो नजिकै बिरालो छ, क्याट छ, CAT cat, suppose there is cat, what does it drink? यसले के पिउँछ, यो बिरालोले के पिउँछ? It drinks milk. What does it drink?
Milk.
Anyway, अब यतिमा पनि नजाउँ। अहिले हामीले सामान्य एकदम बेसिकल्ली हामीले त खास अल्फाबेटमै छौँ, कसरी क्वेसन बन्छ भन्नेमा ल युसँग डु लाग्दो रहेछ, यति जाउँ।
Yes, okay.
युसँग आर हुँदो रहेछ, यति बुझौँ। आई भएको भए एम हुन्थ्यो, ही भएको भए इज हुन्थ्यो। अब हामी थर्डमा जाउँ न त ल, what are you drinking, what are you playing. जस्तो कहिलेकाहीँ कुनै काम भइसकेको हुन्छ, कुनै काम भइसकेको हुन्छ, जस्तो हामीले मानौँ पानी पिसकेको अवस्था हो र तिर्खा नलागेको अवस्था हो, खाना खाइसकेको अवस्था हो, भोक नलागेको, भोक लागेको छैन, खाना त एक घन्टा पहिले खाइयो तर त्यसको असर अहिलेसम्म छ, पानी आधा घन्टा अगाडि पिएको अहिले तिर्खा लागेको छैन भने यस्तो अवस्थामा अब what do you drink भनेर हुन्छ त? हुँदैन। What do you drink भनेर पनि हुँदैन। तपाईँ के पिउनुहुन्छ भने त अब के पिउनुहुन्छ भने पनि पानी पिउनुभन्दा अगाडि अथवा केही चिज पिउनुभन्दा अगाडि होटलमा गयो, what do you drink, तपाईँ के पिउनुहुन्छ? कसैले भन्ला I drink water भन्ला, कसैले I drink wine भन्ला, अथवा कसैले I drink beer, I drink alcohol. यो पिउनुभन्दा अगाडि सोध्ने क्वेसन हो नि त, what do you drink. जस्तो कोही मान्छे होटलमा गयो, ल सपोज कुनै रेस्टुरेन्ट होटलमा गयो कोही मान्छे, सुरुमा साउजीले के सोध्छ? What do you drink भन्ला कि what are you drinking भन्ला? साउजीले कसरी सोध्छ?
What do you drink?
What do you drink?
उसलाई सुरुमा त्यो साउले ग्राहक आइसकेपछि what are you drinking भन्ने होइन, सिचुएसन हेर्नुहोस् है, यहाँनिर गम्भीर situation, what do you drink भनेर सोध्ने। अनि उसले के भन्न सक्छ? I drink alcohol भन्ला, I drink wine भन्ला, अथवा केही चिज। एकछिनपछि त्यहाँ साथी पनि आइपुग्यो, उसको साथी पनि त्यो रेस्टुरेन्ट त्यो होटेलमा आइपुग्यो भने उसले पिइरहेको अवस्था छ, अल्कोहल पिइरहेको अवस्था छ, मानौ रक्सी पिइरहेको अवस्था छ। अब साथीले सोद्धा के भन्ने? What do you drink भन्ने होला कि what are
What are you
drinking?
What are you drinking भन्ने है।
Drink.
पिइरहेको अवस्थामा सोद्धाखेरि उसको साथीले एकदम सिचुएसन हेर्नु, condition, what do you drink र what are you ड्रिङ्किङमा के फरक छ? साथी आयो, गिलासमा राखेर पिइरहेको छ, what are you drinking भनेर सोध्ने हो त्यो बेला। हेर्नुहोस् है अवस्था। अब रक्सी पिएपछि त लाग्छ, असर देखिन्छ नि शरीरमा। उसले जति छ पिउनु साथीसँग मिलेर पियो, मस्तसँग पियो, अब उसले पैसा पनि तिर्यो, घरमा जाँदाखेरि के देखिन्छ उसको अवस्था? अब घरमा पुग्यो, घरमा गयो, घरमा जाँदा त उसको शरीर हल्लिरहेको हुनसक्छ हल्का, उसको जिब्रो लरबराइरहेको हुनसक्छ, असर भइरहेको छ। काम त पहिले भयो, त्यसको असर पछिसम्म छ नि। अब श्रीमतीले सोद्धाखेरि यही what do you drink, what are you drinking सोधेर हुन्छ त अब श्रीमतीले?
No.
Situation फरक भयो। साउनीले सोद्धा, पिउनुभन्दा अगाडि साउनीले सोद्धा what do you drink भनेर सोध्यो, पिरहेको अवस्थामा साथीले सोध्यो what are you drinking.
What are you drinking?
अब श्रीमतीले घरमा आइसकेपछि रक्सी त एक घन्टा अगाडि खाएको हो नि,
Yeah, okay.
एक घन्टा अगाडि खाएको हो नि, तर असर त लागिरहेछ अहिले रक्सी, असर पछिसम्म छ भने त्यहाँनिर क्वेसन अब यो दुइटै क्वेसनले काम गर्दैन। के भन्ने होला? ल please let's guess.
What have you drunk?
Very good, that is the question. अब यहाँनिर डु पनि आउट, are पनि आउट, अब आउँछ what have,
What
what have you हुन्छ। र यहाँ ड्रिङ्क पनि आउट, भर्ब वान पनि गयो, भर्ब फोर पनि गयो, त्यसै भर्ब फोर पनि गयो। यहाँ काम गर्यो भर्ब थ्रीले, यहाँ पछाडि भर्ब थ्री लगाउनु पर्छ। भर्ब थ्री भनेको DRINK drink, DRANK drank, DRUNK drunk. Situation. अब यहाँ what do you question, what are you question, what have you क्वेसनले फरक फरक भर्ब लिएको छ, भर्ब क्रियाको रूप यहाँ फरक फरक भएको छ। यसले तपाईँ के पिउनुहुन्छ साउनीले साउजीले सोधेको क्वेसन, तपाईँ के पिउँदै हुनुहुन्छ अथवा पिइरहनु भएको छ अथवा पिउँदै हुनुहुन्छ भने पनि हुन्छ यसलाई। तपाईँ के पिउँदै हो? पिउँदै हुनुहुन्छ। तपाईँ के पिउँदै हुनुहुन्छ? अब यसले के जनायो? तपाईँले के
पिउनु भएको छ।
पिएको हुनुहुन्छ, पिरहेको होइन, पिएको, एको पिएको, पिएको हुनुहुन्छ, पिउनुहुन्छ, पिरहनु भएको छ, पिएको हुनुहुन्छ।
यो पास्टमा हो नि सर?
यो पिरहेको हुनुहुन्छ, तपाईँले के पिरहनु भएको छ भन्दा यो भयो, यो कन्टिन्युअस भयो, प्रेजेन्ट कन्टिन्युअस। तपाईँले के पिएको हुनुहुन्छ भन्दा प्रेजेन्ट पर्फेक्ट भयो।
तपाईँले के पिउनु भएको छ?
काम पहिले भइसकेको हुन्छ, असर पछिसम्म। जस्तो what have you eaten? I have eaten food. जस्तो I have eaten rice भन्यो भने खाना आधा एक घन्टा अगाडि पनि खाइसकेको हुनसक्छ, तर त्यसको असर पछिसम्म हुन्छ। यस्तो पानी 2-3 घन्टा अगाडि परेको हुनसक्छ, तर जमिन चिसो छ भने it has rained भन्ने हो। काम पहिले भइसकेको, असर पछि भइसकेको। कसैले खुट्टा 10 दिन अगाडि भाँचेको तर त्यो खुट्टा प्लास्टर गरेको छ भने his leg has been broken अथवा he has broken his leg. यस्तोमा हामीले what have युबाट क्वेसन बनाउनुपर्छ। यसरी what do you drink, तपाईँ के पिउनुहुन्छ पिउनुभन्दा अगाडि। What are you drinking, पिरहेको अवस्थामा। What have you drunk, पिसकेको अवस्थामा।
Excuse me, sir.
हजुर।
What have you ड्रङ्कलाई हामी नेपालीमा चाहिँ तपाईँले के पिउनु भएको छ भनेर बुझ्दा मिल्छ कि मिल्दैन?
पिउनु भएको छ, यही एउटै हो। पिउनुहुन्छ, पिएको हुनुहुन्छ, पिउनु भएको छ, एकदम ठिक छ। हजुरले भनेकै एकदम यो राख्नु, पिउनु भएको छ, तपाईँले के पिउनु भएको छ? पिउनुहुन्छ, पिरहनु भएको छ, पिउनु भएको छ। पिएको हुनुहुन्छ भन्दा पनि पिउनु भएको छ भन्दा राम्रो होला। ड्रङ्क भनेको पिएको अथवा पिउनु भएको। What do you drink, तपाईँ के पिउनुहुन्छ। What are you drinking, तपाईँले के पिरहनु भएको छ। What have you drunk, तपाईँले के पिउनु भएको छ। म्यामले भनेको एकदम सही छ हजुर, यसलाई नै लेखौँ हामीले। अघि हामीले के लेखेका थियौँ? पिएको हुनुहुन्छ भन्दा पनि पिउनु भएको छ भन्छौँ हामीले, पिएको हुनुहुन्छ त भन्दैनौँ नि होइन, पिउनु भएको छ, यो ठिक छ। ल, तपाईँले के पिउनु भएको छ?
एक पूर्ण वर्तमान।
पूर्ण वर्तमान, पूर्ण वर्तमान भयो। जस्तो यो कसले सोध्ने क्वेसन भयो। अब हामीले एउटा सिचुएसन टक्क एउटा सिचुएसन हामीले माइन्डमा सोच्यौँ भने अब हामीलाई यो चार प्रकारको हुन्छ प्रेजेन्ट टेन्स। वर्तमान समयमा चार प्रकारको प्रश्नहरू बनाउन गाह्रो हुँदैन। ट्याक्क सिचुएसन, अब त्यो रक्सीलाई अल्कोहललाई सम्झिँदा अझै सजिलो हुन्छ बुझ्नको लागि, किनभने रक्सी त लाग्छ नि त, त्यसको असर पछिसम्म देखिन्छ नि त। रक्सी खानुभन्दा अगाडि साउनीलाई सम्झिनु पर्यो, what do you drink भनेर साउनीले सोधेको क्वेसन। साथी आयो पिइरहेको बेलामा, साथीले सोध्यो what are you drinking. पिइसकेपछि घर गयो, श्रीमतीले सोधिन् what have you drunk. हेर्नुहोस् त सिचुएसन। अब उसले जति नै रक्सी लगाए पनि उसले I drink alcohol, I am drinking alcohol भन्ला त भन्दैन। के भन्छ? युलाई आईमा चेन्ज गर्छ, आई ह्याभलाई के भन्छ? I have भन्छ। ड्रङ्कलाई जस्ताको तस्तै ल्याउँछ, वाटको ठाउँमा अल्कोहल अथवा के अल्कोहल ल्याउँछ, ALCOHOL, I have drunk alcohol भन्छ। जति रक्सी लाए पनि उसले I drink alcohol भन्दैन। I drink alcohol त उसले साउनीलाई जवाफ दिँदाखेरि भन्छ, what do you drink? I drink alcohol. What are you drinking? I am drinking alcohol. मैले रक्सी पिइरहेको छु। What have you drunk? तपाईँले के पिउनु भएको छ भन्दा श्रीमतीलाई जवाफ दिँदा I have drunk alcohol नै भन्छ। यसरी यसलाई भन्छ, आई भनेको के हो? सब्जेक्ट, कर्ता। Have भनेको छु भन्दा समय भयो, helping verb. Drunk, drunk, drunk main verb र अल्कोहल के हुन्छ? अब्जेक्ट, हैन? पिउने काम अल्कोहलमाथि भएको छ, जसमाथि काम हुन्छ यसलाई अब्जेक्ट, कर्म भन्छ। यो हुन्छ। जस्तो हामीले अब यहाँ देख्न सक्छौँ, जस्तो तपाईँले के पिउनु भएको छ भन्दा अब के हुन्छ होला यहाँनिर? कुनै काम पहिले भइसकेको हुन्छ, जस्तो पानी पहिले पिइसकेको अवस्था हो, यहाँ पनि तिर्खा लागेको अवस्था हो त होइन। यस्तो अवस्थामा तपाईँले के पिउनु भएको छ भन्दा what are you, what do you होइन, के हुन्छ?
What have
What have you?
What have you drunk?
अब DRUNK तेस्रो रूप यहाँ प्रयोग हुन्छ। अब यु के भएर जान्छ? आई भएर जान्छ। I, okay, I
I have drunk water.
I have DRUNK drunk, ALCOHOL alcohol. I have drunk alcohol यो हुन्छ। I drink alcohol के हुँदैन।
वाटरै होला सर।
सरी, वाटर, सरी, पानी।
मैले पानी पिएको
I have drunk यहाँ वाटर, मैले पानी पिएको छु। ल, नेक्स्ट सिचुएसन छ अर्को। चारवटा वाक्य बन्छ प्रेजेन्ट टेन्सको, त्यसपछि पास्ट टेन्स आइहाल्छ। प्रेजेन्ट टेन्सको चारवटा वाक्यमा तपाईँ के पिउनुहुन्छ, पिउनुभन्दा अगाडि सोध्ने क्वेसन, तपाईँ के पिउनुहुन्छ। कसैले पिइरहेको बेलामा सोध्ने क्वेसन, तपाईँले के पिइरहनु भएको छ। कसैले पिइसकेपछि सोध्ने क्वेसन, तपाईँले के पिउनु भएको छ। What have you drunk, what have you लाग्छ। अब तपाईँले के पिउँदै आइरहनु भएको छ, यो भने कस्तो होला, कस्तो सिचुएसन हो?
आइरहेको अवस्थामा।
आइरहनु भएको छ।
विगतदेखि, पहिलादेखि नै गर्दै आइरहेको, पिउँदै आइरहेको।
आइरहेको अवस्था।
विगतदेखि पिउँदै आइरहेको अवस्था हो। जस्तो कसैलाई हामीले, कसैले रक्सी पिइरहेको अवस्था छ भने त्यस्तो अवस्थामा what are you drinking भन्ने होइन र?
Yeah.
हो सर।
अब पटक पटक पिइरहेको अवस्था, what have you been drinking भनेको विगतदेखि कसैले कुनै काम पटक पटक गर्दै आइरहेको अवस्था हो भने त्यस्तो अवस्थामा what have युले मात्रै काम गर्छ त? गर्दैन। अब के गर्ने होला यस्तो अवस्थामा? What do you do? के गर्ने होला? पिउनु भएको छ भन्दा what have you drunk भन्यो। अब यहाँसम्म त समस्या छैन नि। What do you question हामीले बनाउन सक्छौँ नि अब।
Yes, sir.
What do you drink, what do you eat, what do you play, what do you sing, what are you plus verb पनि सक्छौँ अब हामीले।
सक्छौँ सर।
आइएनजी लगाउने। के गरिरहनु भएको छ, what are you doing, what are you question भयो। अब what have युमा पनि सकियो। What have युको पछाडि भर्ब थ्री लाग्दो रहेछ। भर्ब थ्री।
Yes, sir.
तपाईँले के पिउनु भएको छ? अब तपाईँले के पिउँदै आइरहनु भएको छ भन्दा के पनि नगर्ने, यही what have you नै झर्छ, किनभने यो पर्फेक्ट हो। अब हामीले पर्फेक्ट कन्टिन्युअस बनाउँदा बिन राखेर भर्ब फोर गर्ने। अरू ठिक छ। What have you, यो 3 नम्बरमा जे छ नि त्यसलाई नै लिउँ है त। What have you, तर यहाँ के गरौँ? Been drink.
Been Drinking.
Drinking.
यहाँ what have you छ भने यहाँ what have you been गर्ने हो। What have you been
Been drinking.
Drinking लाई नै लेख्ने हो। मतलब तपाईँले के पिउँदै आइरहनु भएको छ, तपाईँले के पिउँदै
Have been
पिउँदै आइरहनु छ।
भएको छ।
यो कस्तो अवस्थामा सोध्ने होला? यो कसले सोध्ने होला? ल मानौ यो त फर्स्टमा साउनीले, साउजीले, दोस्रो क्वेसन साथीले, तेस्रो क्वेसन श्रीमतीले घरमा आइसकेपछि यो क्वेसन कसले सोध्न सक्छ?
डाक्टरले।
डाक्टरले सोध्न सक्छ। डाक्टरले सोध्न सक्छ। जस्तो मानौ बिरामी भएर कुनै दिन, मानौ अल्कोहलकै कारणले बिरामी भएर धेरै समयपछि, मानौ धेरै वर्ष रक्सी पिउँदा, मानौ कथम त्यही रक्सीकै कारणले कहिलेकाहीँ बिरामी हुन सक्ने अवस्था भयो मानौ सपोज। अब डक्टर कहाँ गएपछि उसले रक्सी त त्यो डक्टर कहाँ गएको बेलामा रक्सी पिइरहेको अवस्था नहुन सक्छ नि त।
Yeah, okay.
तर विगतदेखि पिउँदै आइरहेको अवस्था हो र क्वेसन सोधेको अवस्था अथवा बोल्दाको अवस्थामा वा क्वेसन सोद्धाको अवस्थामा पिइरहेको अवस्था होइन। जस्तो पिइरहेको अवस्थामा सोध्ने भनेको त what are you drinking हो, पिइरहेको अवस्थामा सोध्ने। तर पिएको अवस्था छैन, बोल्दाको अवस्थामा पिएको छैन, पिइरहेको छैन, तर उसले विगतदेखि पिउँदै आइरहेको छ भन्नु पर्यो भने त्यस्तो अवस्थामा what have you been drinking, तपाईँले के पिउँदै आइरहनु भएको छ? डक्टरले सोध्ने क्वेसन।
आजदेखि होइन, विगतदेखि कुनै लामो समय कालखण्डदेखि कुनै काम हुँदै आइरहेको छ र अहिले पनि त्यो निरन्तर रूपमा चलिरहेको छ भने यस्तो अवस्थामा what have you been drinking, तपाईँले के पिउँदै आइरहनु भएको छ। What have you been playing, तपाईँले के खेल्दै आइरहनु भएको छ भन्दा प्लेइङ लगाउनु पर्यो।
Eating.
What have you
What have you been speaking, तपाईँ के बोल्दै आइरहनु भएको छ, SPEAKING speaking लगाउनु पर्यो। तपाईँ
What have you been eating?
What have you been eating? अरू?
What have you been teaching?
What have you been LERNING learning?
Learning.
तपाईँले के सिक्दै आइरहेको छ?
What have you
Working पनि मिल्छ।
What have you been
Working.
Teaching.
Working, तपाईँले के काम गर्दै आइरहनु भएको छ, ठिक छ। What have you been thinking, THINKING thinking सोचिरहनु भएको, रिडिङ लेखिरहनु भएको,
पढिरहेको।
राइटिङ लेखिरहनु भएको, रिडिङ पढिरहनु भएको, WATCHING watching किनिरहनु भएको, यस्ता शब्द। मतलब के हुँदो रहेछ? What have you been plus verb. ल, यसरी चार प्रकारको क्वेसन। अब पास्टमा जाँदा जस्ट अपोजिट, डुलाई डिडमा, आरलाई
आरलाई वरमा।
ह्याभलाई ह्याडमा लिने, ह्याभलाई ह्याडमा लियो भने पास्ट भइहाल्छ। अब गाह्रो छैन। प्रेजेन्ट भनेको डु भनेपछि अब प्रेजेन्ट पास्टमा लिन त्यति गाह्रो छैन, भेरी इजी। जस्तो यसलाई नै हामीले डुलाई के गर्यो, डुलाई हामीले डिडमा लियो भने पास्ट।
Did.
जस्तो what did you drink, तपाईँले के पिउनु भयो, आरलाई वेयरमा लिँदा पास्ट भइहाल्छ, ह्याभलाई ह्याडमा लिँदा पास्ट हुन्छ, र यहाँको पनि ह्याभलाई के गर्ने, ह्याडमा लिँदा पास्ट भइहाल्छ। अब त्यसै फ्युचर बनाउँदा के गर्ने, विलमा लिने हो। त्यसै गरेर यहाँ पनि आरलाई will,
Will
be.
ड्रिङ्किङलाई के गर्ने, बिङ बी ड्रिङ्किङ गर्ने है त। Will बीमा
be.
Will be.
ह्याभलाई के गर्ने,
Will have.
Will ह्याभमा लैजाने। यहाँ पनि ह्याभ के हुन्छ, will have, will have हुन्छ। तर यो will be सँगसँगै हुन्न, विलको ठाउँमा अर्को सब्जेक्ट हुन्छ अनि बी जान्छ है त। Will dot dot be गर्यो भने फ्युचर हुन्छ, will dot dot be गर्यो भने यो फ्युचर हुन्छ। ल, अब हामीले एकदमै यसलाई
What have you been drinking यसको एन्सर लेखौँ सर। मैले पानी पिउँदै आइरहेको छु बनाउँ।
ल, मैले पानी पिउँदै आइरहेको छु। तपाईँले के पिउँदै आइरहनु भएको छ भन्दा हामीले what have you been drinking, what have you been
Been drinking.
Drinking, what have you been plus verb four. मैले पानी पिउँदै आइरहेको छु।
I have been drinking water.
I have been drinking water. I have been DRINKING water.
Drink Water.
अब हामीले पास्टमा लिँदा गाह्रो छैन। तपाईँले के पिउनु भयो, पिउनु हुन्छ भन्दा डु, पिउनु भयो भन्दा के लगाउने भन्यौँ हामीले?
Did.
What did you drink?
Did लगाउने।
What did you drink?
drink? तपाईँले
Drink.
I did.
अब यहाँ ले काम गर्दैन, did आउने बित्तिकै भर्ब टूमा लिनुपर्छ।
I drank water.
I drank.
Drank. जस्तो अब हामीले यहाँ हेर्न सक्छौँ, अघि ड्राङ्क थियो नि, अब अहिले त्यहाँ हामीले मेटिसक्यौँ। एनिवे जस्तो हामीले DRANK ड्राङ्कमा लिनुपर्ने हुन्छ। मैले पानी पिएँ भन्दा I DRA Drank
Drank. Drank.
Water.
Water.
Water. अघि तपाईँले के पिइरहनु भएको थियो भन्दा what are you छ भन्दा what are you drink थियो। आरलाई के गर्ने?
Were.
वरमा लैजाने।
What were you drinking?
What were you
What were you drinking?
were you drinking?
Drinking.
मैले पानी पिइरहेको थिएँ भन्दा के गर्ने?
I was drinking water.
I was, अब यहाँ वाज गर्नु पर्यो, DRINKING drinking, WR water.
Drinking. Water.
पिइरहेको छु भन्दा I am drinking water. एमलाई के गर्नु पर्यो? वाज। आरलाई वर। मैले पानी पिइरहेको थिएँ। तपाईँले के पिउनु भएको थियो?
What have you drunk?
अघि what थियो?
What have
You?
What had you, DRUNK, drunk.
Drunk.
पानी पिएको थिएँ।
I had drunk water.
I had
Drunk.
You
drunk, DRUN, drunk, TR
Drunk.
Drunk water.
Water.
ल, पिउँदै आइरहनु भएको छ भन्दा what have you been drinking? अब ह्याभलाई ह्याड गर्नु पर्यो यहाँ पनि। What
What have you had you been drinking?
Had
Drinking.
Been Drink.
Drinking. What had you been drinking? मैले पानी पिउँदै आइरहेको थिएँ भन्दा I had been
I had been
I had
Drinking water.
I had been. पहिला प्रेजेन्ट टेन्सको थाहा भयो भने त्यसपछि गाह्रो छैन। I had been drinking
Water.
Water.
अब फ्युचरमा जाँदा डु पनि हुँदैन, डिड पनि हुँदैन, विल लाग्छ।
Will.
What will you
What will you drink?
What will Will you
तपाईँ के पिउनु हुनेछ?
हुनुहुनेछ। What will
I will drink water.
I will I will
DRINK
drink
WATR Water.
water.
I will Drink water.
I will drink water.
म पानी पिउनेछु। तपाईँले के पिइरहनु भएको हुनेछ?
What will you be drinking?
What will
Will be
You be
you
drinking.
Be drinking, yes. DRINKING, drinking. What will you be drinking? मैले पानी पिइरहेको हुनेछु।
I will be
I will
I will be I will be
DRIN drinking Water.
water.
Drinking water.
तपाईँले के पिउनु भएको हुनेछ?
What
What will you have
What will what will
Will you have you have हुन्छ।
have
What have you Drunk?
Drunk.
What have you drunk? What will you have drunk? मैले पानी पिएको हुनेछु।
I drunk.
I will
I what I will
I will have I will have
I will have
have
DRUNK drunk.
Drunk.
Drunk water.
अब तपाईँले के पिउँदै आइरहनु भएको हुनेछ के भन्ने ल?
What
What will
What will you be have
you have been drinking Water.
drinking?
Drinking. मैले पानी पिउँदै आइरहेको हुनेछु। I will have
I
I
Drinking water.
I will
I
I will have drinking
I will have been drinking, DRINKING, drinking.
drink Drinking water.
DR. आज अलिकति जुम अपडेट हुने क्रममा भएकोले यसको पछाडिको अलि प्र्याक्टिस गर्न पाइएन। जे होस्, हामीले प्रेजेन्ट टेन्सलाई बुझ्यौँ भने प्रेजेन्ट टेन्सबाट हामीले पास्ट र फ्युचर बनाउनु त्यस्तो गाह्रो छैन। पहिलो चारवटा वाक्य प्रेजेन्ट टेन्समा, जस्तो what do you drink, तपाईँ के पिउनुहुन्छ। अर्को के थियो? What are you drinking?
What are you?
तपाईँले के पिइरहनु भएको छ। र त्यसरी अर्को
What have you drink?
What have you
Drunk?
Okay, what have you drunk? र अन्त्यमा what have you been
What have you been drinking?
Drinking. यो कुरा हामीले, यति कुरालाई हामीले बुझ्यौँ भने आफ्टर that बाँकी पास्टमा लिँदा त्यति गाह्रो छैन। जस्तो प्रेजेन्टमा सुरुमा हामीले यो चारवटा वाक्य हामीले बुझ्नुपर्ने हुन्छ। What do you drink? तपाईँ के पिउनुहुन्छ। तपाईँले के पिउनुभयो भन्दा what did you drink भन्ने हो।
What
तपाईँले भयो, तपाईँ के पिउनुहुन्छ भन्दा what do you drink?
you drink?
के पिउनु भयो, डुलाई did.
What do did गरिदिने।
त्यसरी अब फ्युचरमा जाँदा पिउनुहुन्छ, पिउनु भयो, पिउनु हुनेछ। फ्युचरमा जाँदा will गर्ने, डुलाई will.
Will.
What will you drink गर्ने। भनेपछि प्रेजेन्ट, पास्ट, फ्युचर त्यति गाह्रो छैन। यो भनेको हो, यो भनेको प्रेजेन्ट।
Present, past.
त्यसपछि पास्टमा लिने तरिका हामीले बुझ्न पर्यो। जस्तै यो भनेको present, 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 past, Future.
Past.
एकदम त्यति गाह्रो छैन। समय हो यो। यो भनेको समय, प्रेजेन्ट भनेको वर्तमान समय, पास्ट बितेको समय, फ्युचर भनेको अब आउनेवाला भविष्य। समय तिनवटा मात्रै छ। एउटा present, number 1 present, number 2 past,
Present, past, future.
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 कुरा हामीले बुझ्नु। What do you drink? तपाईँ के पिउनुहुन्छ। What did you drink? तपाईँले के पिउनुभयो। What will you drink? तपाईँ के पिउनु हुनेछ।
हुनेछ।
What are you drinking? तपाईँ के पिइरहनु भएको छ? साथीले सोधेको क्वेसन भन्यौँ हामीले अघि। आरलाई वेयर बनाइदिने। त्यसपछि के गर्ने? Are where, फ्युचरमा जाँदा आरको ठाउँमा विल राख्ने, ड्रिङ्किङलाई के गर्ने? बी ड्रिङ्किङ गर्ने हो।
Be drinking.
What will you be drinking?
Be drinking. What will
What will you be drinking? यहाँ खाली ठाउँ राख्नु कारण यही नै हो। What will you be drinking? त्यसो what have you drunk, तपाईँले के पिउनु भएको छ? What had you drunk, पास्टमा जस्ताको तस्तै ह्याड गरिदिने हो। तर यहाँ जाँदा के गर्ने हो? Will dot dot have गर्ने हो। Will dot dot have भनेको कस्तो? ह्याभको ठाउँमा त विल आयो, तर यहाँ खाली ठाउँमा यु राखेर सब्जेक्ट राखेर अनि have drunk गर्नुपर्छ। जस्तो what will you have drunk, have drunk हो।
You
What will ह्याभको ठाउँमा विल हुन्छ, तर ड्रङ्क के हुन्छ? विल भन्दा पछाडि सब्जेक्ट जुन छ नि यु रहन्छ, ड्रङ्क चाहिँ have drunk भएर जाने हो। हेर्नुहोस् है, अर्थात् के हुन्छ यहाँ? बी प्लस भर्ब फोर, यहाँ have plus verb three हुन्छ भन्न खोजेको। What will you have drunk हुन्छ। What will you, अब यो ड्रङ्क भर्ब थ्री के हुन्छ? Have plus verb three भएर जान्छ। जस्तो what have you been drinking, यहाँ पनि समस्या छैन, ह्याभलाई ह्याड गरिदिने हो, ह्याभलाई र बाँकीलाई के गर्ने हो यहाँ? Will dot dot have, will dot dot have, मतलब what will you have been drinking गर्ने हो। What will you have been drinking, तपाईँले के पिउँदै आइरहनु भएको हुनेछ। ल, आज हामी सरस्वती यति नै गरौँ। यसलाई हामी फेरि आगामी दिनमा पनि यस्तै यस्तै सेटहरू प्र्याक्टिस गरौँला। ल, आज यति गरौँ। Have a nice day. Thank you so much है त।
You too, sir.
Thank you, sir. Good day.
Thank you, sir.
Good night.
धेरै धेरै धन्यवाद।
Sir.
Thank you, sir.